युनिट 9 मा हाम्रो प्रोबाबिलिटी रहेको छ। प्रोबाबिलिटी है, नेपालीमा सम्भाव्यता भन्छ। यो के भन्दा the happening or not happening of a something is termed as an event हैन। अनि probability is the study of chance of happening something भनेको कुनै पनि चिज कुनै पनि वस्तुको घटना घट्ने सम्भावनाको अध्ययन नै हाम्रो प्रोबाबिलिटी हुन्छ। त्यही कारणले probability is the study of chance of happening something. कुनै पनि वस्तु अथवा कुनै पनि घटना घट्ने सम्भावनाको अध्ययन चाहिँ प्रोबाबिलिटी भनिन्छ है। Probability is the study of chance of happening something भन्दाखेरि यो यसलाई मिलिहाल्छ। A numerical measure of such an event with uncertainty is the probability. अथवा अनसर्टेन्टी भनेको अनिश्चितता, कुनै पनि घटना घट्ने चाहिँ अनिश्चित हुन्छ है, अनिश्चित हुन्छ। त्यो जुन अनिश्चिततालाई चाहिँ हामी के भन्छौँ, प्रोबाबिलिटी भनिन्छ। जस्तो अब भरे पानी पर्ने सम्भावना छ हैन, प्रोबाबिलिटी पर्नु सक्छ नपर्नु पनि सक्छ, त्यो निश्चित छैन हैन। जस्तै यसपल्ट राम्रो मकै फल्ने सम्भावना छ, फल्नु पनि सक्छ नफल्नु सक्छ, त्यो निश्चित छैन नि त हैन। त्यस्तो प्रकारले अब यसलाई हाम्रो एक्सपेरिमेन्ट भन्छ। यी टर्महरू हामी याद नगरे पनि हामीले जम्मा यो पाठबाट यो च्याप्टरबाट पढ्यो भने 2 अङ्कको पर्छ। अब मोडेल अथवा कहिले कहिले 5 अङ्कको पर्ने गरेको छ है। अब यहाँनिर हाम्रो एक्सपेरिमेन्ट भन्छ के भन्छ भन्दाखेरि एक्सपेरिमेन्टको अर्थ के भन्दाखेरि an operation when perform gives different possible outcome भनेको चाहिँ कुनै पनि घटना घट्दाखेरि त्यसबाट के कुरा प्राप्त हुन्छ, त्यो प्राप्त हुनु चाहिँ हाम्रो एक्सपेरिमेन्ट हो। जस्तै हामीले पैसालाई उफार्यौँ, टस गऱ्यौँ भने पैसाको एकतिर, पैसामा चाहिँ एकतिर गाई अर्कोतिर के अरे एकतिरकोलाई हेड अर्कोतिरको टेल भन्छ होइन। त्यही कारण कि त टेल पर्छ कि त हेड पर्छ होइन। त्यस्तै डाइसको गोटी 1 देखि 6 सम्म लेखेको सतहलाई हामीले पल्टायौँ भने 1 भएको सतह, 2 भएको सतह, 3 4 5 6 कुनै पनि एउटा पर्न सक्छ। अब त्यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट हो क्या, हुन्छ कि हुँदैन त भन्छ त्यो चाहिँ हो। अब ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ कस्तो भने बिना पक्षपात होइन, जो पनि पर्न सक्ने होइन। The result obtained is not unique होइन, we may get any outcomes होइन, जुनसुकै पनि हुन सक्ने चाहिँ हाम्रो के हो, ऱ्यान्डम हो। अनि एक्जस्टेज भनेको चाहिँ अब यो all possible outcomes of any experiment भन्छ है। अब यिनीहरूलाई हामी छाडिदिउँ होइन। जस्तो अब हामी के गरौँ भन्दाखेरि अब हामी सिधै अब काम लाग्नेतिर मात्रै म लगेँ है। अब हामीले यहाँ एउटा काम लाग्ने के हुन्छ भन्दाखेरि कम्बिनेसन भन्नेमा हाम्रो यो काम लाग्छ है। एउटा कम्बिनेसन भन्ने हुन्छ, यो पर्मुटेसन भन्दा नि हामीले कम्बिनेसन चाहिँ हामीले यहाँ युज हुन्छ है। तर यो सम्भाव्यता भनेको ठुल्ठुलो क्लासमा पनि पढाइ हुन्छ, अरूमा पनि यो पढ्दै जानुपर्छ। जस्तो पछि हामी डिग्रीहरूमा पनि पढ्नुपर्ने हुन्छ, अब त्यही तहमा गएर अलिक बढी अध्ययन गर्नुपर्ने हुन्छ होइन। अब हामीले यहाँ यो कम्बिनेसन भन्छ होला है, यसको यो चाहिँ कम्बिनेसन होइन। जस्तो यसलाई चाहिँ भन्दाखेरि कस्तो नि कम्बिनेसन भन्छ है, कम्बिनेसन। अब यो कम्बिनेसन भनेको चाहिँ कुनै पनि वस्तुलाई अर्डरमा राख्नु होइन, अर्डरमा राख्दाखेरि त्यसको चाहिँ अर्डरलाई वास्ता नगर्नु, जुनसुकै हुनसक्छ होइन। जस्तो उदाहरणको लागि एउटा म यहाँ जस्तो देखाउँछु, जस्तो एनसिआर, एन भनेको छोटो नम्बर, सी भनेको कम्बिनेसन, are भनेको त्यसको पटक हुन्छ क्या, taken R at a time भनिन्छ। जस्तै उदाहरणको लागि यहाँनिर जस्तो एबिसी भन्ने तिनवटा अक्षरहरू छन्, जम्मा अक्षर तिनवटा छन् है। अब यो जम्मा यसको सङ्ख्या चाहिँ 3 छ। अब तिमीले कुनै पनि दुईटा अक्षर चाहिँ मिलाउनु पर्यो, ए र बी लिए पनि हुन्छ, बी र सी, ए र सी भनेको त्यो आर हुन्छ क्या, taken R at a time. दुईटा अक्षर लिएर तिमीले मिलाउनु पर्यो भने त्यो जम्मा कति पटक त्यस्तो अक्षर मिलाउन सकिन्छ है। अब यो सूत्रमा चाहिँ यसो लेख्नु पर्यो यसलाई, यो एन भनेको 3, सी एकचोटिमा दुईटा मात्रै अक्षर लिने भनेपछि 3 सी 2। अब यसको मान चाहिँ यसो निकाल्नु पर्यो है। अनि यसलाई फ्याक्टोरियल 3 बाई होइन, अब यो भनेको एन हो, यो भन्दा आर हो नि त, यो भनेको चाहिँ एन हुन्छ, यो भनेको आर हुन्छ। अब एन माइनस are भनेको चाहिँ कति हुन्छ, 3 माइनस 2 को फ्याक्टोरियल होइन, यसको फ्याक्टोरियल, अनि आर भनेको चाहिँ 2 को फ्याक्टोरियल हुन्छ है। अब यो यसो भइसकेपछि यो माथि फ्याक्टोरियल 3 हुन्छ, अनि त्यसपछि यो घटेपछि कति हुन्छ, फ्याक्टोरियल 1 हुन्छ, अनि गुणा यो भनेको चाहिँ कति हुन्छ, फ्याक्टोरियल 2 हुन्छ।
अब यो फ्याक्टोरियल 1 भनेको त 1 भइहाल्छ है। फ्याक्टोरियल 3 को चाहिँ मान कसरी निस्किन्छ भने नि, फ्याक्टोरियल 3 मा चाहिँ अब यो फ्याक्टोरियल 3 भनेको चाहिँ के हो भन्दाखेरि यसो क्या, 1 मल्टिप्लाई 2 मल्टिप्लाई 3 भनेको क्या, यसरी लगातार गुणा गर्यो भने चाहिँ त्यसलाई फ्याक्टोरियल 3 लेखिन्छ है। फ्याक्टोरियल 2 भनेको चाहिँ 1 मल्टिप्लाई 2 भनेको क्या, यसरी यस्तो प्रकारले हो यो फ्याक्टोरियल चाहिँ यसरी हो क्या। जस्तै तिमीले 1 गुणा 2 गुणा 3 गुणा 4 गुणा 5 यस्तो लेख्नु पर्यो भने यसलाई छोटकरीमा चाहिँ हामी के लेख्छौँ, फ्याक्टोरियल 5 लेख्छौँ। यसरी 5 लेखेर पछाडि यसलाई हामी यस्तो लेखेपछि यो फ्याक्टोरियल 5 भन्छ। यो फ्याक्टोरियल 5 भनेको चाहिँ के हो भन्दाखेरि लगातार गुणा गर्नु क्या, 1 गुणा अनि 2 गुणा 3 गुणा 4 गुणा 5 यसरी लगातार गुणा गऱ्यो भने त्यो चाहिँ फ्याक्टोरियल हुन्छ। अब यो फ्याक्टोरियलले कुनै कुनै सरहरूले कुनै कुनै किताबहरूले चाहिँ कसरी देखाउँछ भन्दाखेरि 5 लेखेर यसलाई यस्तो पनि गरेको हुन्छ, यस्तो पनि गरेको हुन्छ है। अनि कसै कसैले चाहिँ अब यसलाई 5 लेखेर पछाडि यस्तो लेखेको हुन्छ। यो दुइटै पाइन्छ, यो यसो गर्नु पनि पाइन्छ, यसो गर्नु पाइन्छ है। फ्याक्टोरियल भनेको लगातार गुणा गर्नु हो नि त। अब बराबर के भयो, यो एक एक त काटिहाल्यो, दुई दुई पनि काट्यो भने जम्मा हामीले 3 प्रकारले मिलाउन सकिन्छ है। यो एबिसीलाई दुईटा अक्षर लिएर हामीले जम्मा 3 प्रकारले मिलाउन सकिन्छ। अब मिल्छ, अब चेक गरौँ है त। जस्तो एकचोटि ए र बी लिनु पाइयो नि त हैन, एकचोटि ए र बी राख्नु पाइयो। अब के लिनु पाइन्छ, ए र सीलाई लिनु पाइयो। अब ए र सी राख्नु पाइयो है, ए र सी राख्नु पाइयो। अब अर्को केलाई राख्नु पाइयो, बी र सीलाई राख्नु पाइयो, बी र सीलाई राख्नु पाइयो है। यति मात्रै 3 प्रकारले मिलाउन सकिन्छ क्या। अब यो ए र बी, बी र ए एउटै हो, ए र सी, सी र ए एउटै हो, बी र सी, सी र ए। त्यसकारण यो बिसी यसरी राख्नु र सिबी यो एउटै हो, किनभने यसको अर्डरलाई वास्ता गरिँदैन। अब सिए भन्नु र एसी पनि एउटै हो, बिए भन्नु र एबी पनि एउटै हो भने त जम्मा यो कति प्रकारले मिलाउन सकिन्छ, 3 प्रकारले मिलाउन सकिन्छ। त्यो चाहिँ हाम्रो के हो, कम्बिनेसन। कम्बिनेसनको यसको अर्डरलाई अथवा यसको बसाइको स्थानलाई वास्ता नगरिकन कति प्रकारले मिलाउन सकिन्छ भन्ने कुरा हो। जस्तो मैले यहाँ एबिसीलाई चाहिँ मैले यहाँ मिलाएर देखाएँ है। जस्तो मैले अब यो कम्बिनेसनमा जस्तो एबिसी, अब यो एबिसी मैले राखेपछि यो नाम होला हरि, गीता, सीता यस्तो होला है। अब यसलाई हामीले एक तरिकाले यसरी ए र बी राख्न सकिन्छ, दोस्रो ए र सीलाई राख्न सकिन्छ, अनि तेस्रो चाहिँ बी र सीलाई राख्न सकिन्छ। यति यो 3 प्रकारले भन्दा अरू तरिकाले यसलाई मिलाउन सकिँदैन। त्यस कारणले यो एन भनेको जम्मा 3वटा छ, अनि कति प्रकारले मिलाउनु पर्ने, 2 प्रकारले। आर भनेको 2 हो, जसले चाहिँ हामी के भन्छौँ, टेकेन एट अ टाइम भनिन्छ क्या। यसलाई चाहिँ पढ्दा चाहिँ त्यो त्यसरी पढ्नुपर्छ क्या, टेकेन एट अ टाइम भन्छ नि। जस्तै यो यहाँनिर हुन्छ यहाँ अब्जेक्ट होइन, taken R at a time भनेको एक पटकमा कतिवटा निकाल्ने। जस्तो अहिले भने एक पटकमा दुईटा अक्षर मिलाउने भनेपछि आरको मान चाहिँ 2 भयो क्या, आरको मान चाहिँ 2 होइन। अब यो चाहिँ हाम्रो विभिन्न खालकोमा युज हुन्छ नि त, त्यस कारणले यसको सूत्र एनसिआर भनेको चाहिँ फ्याक्टोरियल एन अंशमा हुन्छ, हरमा एन माइनस आरको फ्याक्टोरियल र फ्याक्टोरियल are, यस्तो प्रकारले यो चाहिँ निकालिन्छ। यो चाहिँ हामीले चाहिन्छ है। अब यसपछि अब मैले खालि चाहिने मात्रै मैले गर्न थालेँ। त्यसपछि हाम्रो प्रोबाबिलिटी कसरी निकाल्नु पर्छ भन्दाखेरि पिई, ई भनेको इभेन्ट, यो इभेन्ट भनेको घटना हो नेपालीमा है, इभेन्ट यो जुनसुकै इभेन्ट हुनसक्छ। अनि एनई बाई एनएस है, खास यसरी यो पत्ता लगाउने हो यसको चाहिँ। तर यहाँ अहिले हामी चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि हाम्रो किताबले चाहिँ यसो गरेछ, एम बाई एनबाट निकाल्ने भन्छ है। यो एम बाई एनबाट हाम्रो किताबले गर्नु भनेको छ र हामीले पनि अब यस्तै म यहाँ त सिकाउँछु है। जस्तो यो एनएस भनेको चाहिँ टोटल नम्बर अफ इभेन्ट हो, अनि ई भनेको चाहिँ ह्यापनिङ इभेन्ट हो। अनि जहिले पनि हाम्रो प्रोबाबिलिटी चाहिँ के हुन्छ, प्रोबाबिलिटी चाहिँ 0 र 1 को बिचमा पर्छ जहिले पनि है। यो हुँदै भएन, 0 भयो भने 1। जस्तै आज पानी पर्ने सम्भावना छ भनौँ होइन, ठ्याक्कै पानी पर्यो 1, पानी पर्दै परेन 0 भयो। तर फाटाकफुटुक पानी पर्यो भने चाहिँ अब यो त यसरी यहाँ त काहीँ राख्नु पर्यो होइन। अब पानी अब डर पनि परेन, पर्दैन परेन त फाटाकफुटुक पर्यो भने त यस्तोमा राख्नुपर्ने हुन्छ। त्यस्तो प्रकारले के जस्तै यो भए भनेको कुरा ठ्याक्कै पुगेन, 0 पुग्यो भने 1, तर यो बिचमा हुन्छ। जहिले पनि हाम्रो सम्भाव्यता चाहिँ यसरी बिचको भागमा परिदिन्छ क्या, ठ्याक्कै नभइकन बिचमा पर्छ है। अब त्यस कारणले जहिले पनि हाम्रो सम्भावना चाहिँ 0 र 1 को बिचमा पर्छ। अनि अर्को पक्ष भनेको चाहिँ कस्तो भने कुनै पनि घटना घट्नु र उन घट्नु त्यसले जोड्दाखेरि 1 हुन्छ क्या। कुनै पनि घटना घट्नु र उन घट्नु जोड्दाखेरि जहिले पनि हाम्रो चाहिँ 1 हुन्छ। जस्तै उदाहरणको लागि अब फेरि म यहाँ के गरौँ भन्दाखेरि त्यही अघिको एउटा कुरो म एक एबिसी नै लिएँ मैले है। अब जस्तै यहाँबाट जस्तो बी यो यसबाट नहेरिकन एउटा अक्षरलाई बाहिर निकाल्दाखेरि बी पर्ने सम्भावना कति भन्यो भने त हाम्रो बी भएको अक्षर कति छ, एउटा छ। ल अब यसो गरौँ त, पी भनेको प्रोबाबिलिटी होइन, ई भनेको इभेन्ट, मैले एकछिन राखेँ है, यसो ई भनेको इभेन्ट। अब के चाहिँ पर्नु पर्ने बी, यस्तो बी चाहिँ कतिवटा छ हामीसँग, एउटा छ है, एउटा छ। जम्मा बी, जम्मा अक्षर कतिवटा, 1 2 3, जम्मा अक्षर 3 है, जम्मा अक्षर चाहिँ 3 भयो। भनेको यसले के भनेको, तीनवटा मध्येमा तिमीले तीनवटा अक्षर छ, एउटा तान्यो त्यो पनि ई परेन, बी परेन भने फेरि अर्को तान्यो, त्यो पनि परेन भने अर्को तान्यो, यो त कन्फर्म एउटा बी त पर्छ। तर कस्तो पर्ने भयो, 3मा 1 पर्छ क्या। तिमीले 3 पटक तान्दाखेरि मात्रै एक पटक चाहिँ बी पर्छ, त्यस कारण 1 का मुनि 3 भयो। अब मानौँ यसलाई पी अनि यसलाई ई गरेर राखेर यस्तो गर्यो भने यसको अर्थ के लाग्छ भने नि, यो बी नपर्ने, अब बी चाहिँ पर्नु हुँदैन है, बी चाहिँ पर्नु हुँदैन, अरू अक्षर पर्नु चाहिँ हुन्छ, बी चाहिँ पर्नु भएन। अर्को अक्षर कति छ, एउटा ए छ, एउटा सी छ, यस्तो अक्षर कति दुईटा छ, यो दुईका मुनि 3, किनभने यसमा बी पर्ने सम्भावना 1 का मुनि 3 हुन्छ, बी नपर्ने सम्भावना कति हुन्छ, 2 का मुनि 3 हुन्छ। अब यो बी पर्ने सम्भावना र बी नपर्ने सम्भावनालाई जोड्यो भने त ठ्याक्कै 1 आउँछ होइन। जस्तो पी होइन, जस्तो यहाँनिर ई अनि प्लस अनि फेरि यहाँनिर पी अनि एलाई पी को बार लेख्यो भने त कस्तो हुन्छ, बी पर्ने सम्भावना 1 का मुनि 3 अनि प्लस बी नपर्ने सम्भावना कति हो, 2 का मुनि 3। अब यसको लस कति हुन्छ त, यसको लस त 3 हुन्छ, अनि 1 प्लस 2 हुन्छ, अनि यो जोड्दा कति हुन्छ त, 3 का मुनि 3। अब 3 का मुनि 3 भनेको कति हुन्छ त, सिधै 1 हुन्छ क्या। यसरी हुन्छ, जहिले पनि यो 1 चाहिँ भइ नै हाल्छ। जस्तै यो बी पर्ने सम्भावना यहाँ एबिसी छ नि त, बी पर्ने सम्भावना 1 का मुनि 3, बी नपर्ने यो बारले चाहिँ पर्दैन भनेको क्या, बी नपर्ने सम्भावना ए र सी भनेको 2 का मुनि 3। अब यसलाई सट्टै जोड्दाखेरि यसको मान त 1 हुन्छ। यो जहिले पनि यस्तो हुन्छ। जस्तै आज पानी पर्छ, आज पानी पर्दैन, यो त कन्फर्म भइगयो नि त होइन, पर्छ वा पर्दैन, त्यो त दुईमा त त्यो त कन्फर्म भयो होइन। त्यस कारणले म स्कुल जान्छु, म स्कुल जाँदिनँ भनेपछि यो त स्कुल जान्छ स्कुल जाँदैन भनेपछि यो त अब कम्प्लिट भइहाल्छ अनि त्यो होइन। त्यस्तो प्रकारले क्या एउटा हुन्छ अर्को चाहिँ हुँदैन। यस्तो गऱ्यो भने यो चाहिँ के हुन्छ, 1 हुन्छ। त्यस कारणले हाम्रो जहिले पनि यहाँ के हुन्छ, पिई प्लस पिई को कम्प्लिमेन्ट चाहिँ जहिले पनि हाम्रो के हुन्छ, 1 हुन्छ है। अब मुख्य मुख्य मात्र म सूत्रहरू यहाँ म गर्दैछु। जस्तो यसलाई एडिसन थेरम भन्छ है। एडिसन थेरम भनेको जोड्नुपर्छ, त्यसलाई हामीले अर भन्छौँ। जस्तो यसको अर्थ के हो भने ए युनियन बी, यसलाई हामी पढ्दा युनियन भनेर पढ्छौँ है। यसको अर्को पनि रूप हुन्छ कसो भने अर भन्ने हुन्छ है, P A or B, or B, P A or B भनेको यसलाई युनियन भनेर पढ्नुपर्छ। यो मासतिर फर्केकोलाई होइन, union P union A, P A union B. कसै कसै त यसलाई त हाम्रो के भन्छ, कप पनि भन्छ क्या, कसै कसैले यसलाई चाहिँ कप पनि भनेको हुन्छ है, एउटै कुरा हुन्छ होइन। पिएआरबी पनि भन्नु मिल्छ, पिए युनियन बी पनि भन्नु मिल्छ, पिए कप बी पनि भन्नु मिल्छ। अब यसलाई चाहिँ यो युनियन भयो भने चाहिँ के भने छुट्टा छुट्टालाई जोड्नुपर्छ अनि यसको साझालाई घटाउनुपर्छ। यो मासतिर फर्क्यो भने यो अर अथवा सबै भन्ने अर्थ लाग्छ, तलतिर यसरी फर्क्यो भने यसलाई इन्टरसेक्सन भनिन्छ। मिनिङ चाहिँ के हो, साझा, यो साझालाई घटाउनु भनेको हुन्छ है। र अब यदि कुनै कुनैमा चाहिँ कस्तो भने यसले म्युचुअली एक्सक्लुसिभ भन्छ क्या। म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ दुईटा घटना एकसाथ घट्नु सक्दैन भने त्यति बेला यो साझा हुँदैन, त्यति बेला हामीले यो दुईटा मात्रै राख्नुपर्छ होइन। म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ दुईटा घटना एकसाथ घट्न सक्दैन। जस्तै तिमी वा भाइ बजार जाऊ भनेपछि जस्तो तिमी अथवा भाइ बजार जाने भनेपछि त दुईजना त सँगै जानु सकिएन होइन। अब कि तिमी गयो भाइ जानु पाउँदैन, भाइ गयो भने तिमी बजार जानु पाउँदैन। त्यस कारण भाइ र तिमी एकसाथ चाहिँ जानु पाउनेवाला छैन, त्यस कारण त्यो त साझा त हुँदैन होइन। भाइ गयो आफू जानु पाइएन, तिमी जानु पाउँदैनौ, तिमी गयो भने भाइ जानु पाउँदैन। त्यस कारणले दुईटा घटना एकसाथ घट्नु सक्दैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ, म्युचुअली एक्सक्लुसिभ भनिन्छ है। दुईटा घटना एकसाथ कहिले पनि घट्न सक्दैन। जस्तै तिमीले पैसालाई उफार्यौ भने होइन, पैसा सिक्का, पैसाको एकतिरको भागलाई हामी के भन्छौँ, टी भनेको चाहिँ टेल है, टी भनेको टेल, अर्कोपट्टिको भागलाई चाहिँ हामी एच मान्छौँ, एच भनेको हेड होइन। अब यो पैसा उफार्यो भने यो टी र एच एकसाथ कहिले पनि आउँदैन। टी आयो, टी पल्ट्यो भने एच पल्टिँदैन, एच पल्ट्यो भने टी पल्टिँदैन। यस्तो प्रकारकोले चाहिँ हामी के भन्छौँ, म्युचुअली एक्सक्लुसिभ भन्छौँ। त्यति बेला यो साझा चाहिँ आउँदैन। अब यसपछि हामीलाई अब एकदमै युज हुने फर्मुला त्यो अहिलेको माथिको अथवा यो है। अब यो यसलाई कन्डिसनल प्रोबेबिलिटी भन्छ है। र यसलाई चाहिँ let A and B are two dependent events भनेको छ है। अब यो अप्लिक है, जस्तो पी ए बाई बी भयो भने यसको मान चाहिँ कसरी निकाल्नुपर्छ भने यसको माथि अंशमा चाहिँ PA intersection B by PB, यो पछाडि छ नि बी, यसको हरमा बी छ, यो बी चाहिँ कहाँ राख्नुपर्छ हामीले, हरमै राख्नुपर्छ। र यसको अंशमा चाहिँ यसलाई के गर्नुपर्छ, इन्टरसेक्सन गर्नुपर्छ। कहिले कहिले यो भाषाले के गरेको हुन्छ भने पी अनि यस्तो लेखेको हुन्छ क्या, एएन, यो यसलाई चाहिँ एन लेख्नु पाइन्छ है, पिएनबी पनि लेखेको हुन्छ क्या, एन लेखेको हुन्छ है, पिएनबी। अब मैले यहाँ कति यहाँ लेखाइ भएन होइन, जस्तो ए अनि एएनडी, एएनडी एन एएनबी भन्नु र यो इन्टरसेक्सन भन्नु चाहिँ एउटै हो। यस्तो भयो भने चाहिँ यसलाई अर लेख्छ है, यस्तो भयो भने चाहिँ एन लेख्छ क्या। त्यस कारणले यो यसलाई के गर्नु पर्यो, पी होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट सूत्र है। पी ए बाई बी भयो भने यसलाई के लेखिन्छ, अंशमा चाहिँ के लेख्नुपर्छ यसलाई, P A intersection B by हरमा चाहिँ ए लेख्नुपर्छ पिबी है, यसो लेख्नुपर्छ। अब कहिले कहिले यसको ठाउँमा चाहिँ हामीले यहाँ चाहिँ इन्टरसेक्सन ठाउँमा यहाँ के लेख्नुपर्छ, हामीले एन पनि लेख्न सकिन्छ। यो चाहिँ के भनेको भन्दाखेरि बी चाहिँ कहिले पनि जिरो हुनु हुँदैन, जिरोले भाग गर्दाखेरि चाहिँ यसको मान चाहिँ आउँदैन भनेको। अब त्यस्तै बी बाई ए भयो भने अंशमा चाहिँ त्यही हुन्छ होइन। अब ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए चाहिँ एउटै हुन्छ, हरमा चाहिँ के हुन्छ, पिए हुन्छ है। यो फर्मुला भयो। अब अर्को फर्मुला चाहिँ कस्तो भने हाम्रो मल्टिप्लिकेसन भन्ने एउटा फर्मुला हुन्छ है। मल्टिप्लिकेसन भन्ने फर्मुला हुन्छ, त्यो चाहिँ यो फर्मुला कसरी चिन्नुहुन्छ भने अब यो चाहिँ यसरी यो एन भन्ने फर्मुला हुन्छ होइन। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मल्टिप्लाईमा चाहिँ यसरी यस्तो प्रकारले हाम्रो यो मल्टिप्लाई भएर आउँछ। एन भनेमा चाहिँ यसको हुँदैन। अरमा चाहिँ यस्तो प्रकारको भयो भने यस्तो प्रकारको होइन, ए युनियन बी यस्तो प्रकारको होइन, जस्तै हेर्नु है त, यो सूत्र चाहिँ कन्फ्युज हुनु भएन क्या। जस्तै ए अर भन्छ अथवा युनियन बी यस्तो भयो भने चाहिँ छुट्टा छुट्टालाई जोड्नु पर्यो क्या, छुट्टा छुट्टालाई जोड्नु पर्यो यसरी होइन, छुट्टा छुट्टालाई जोडेर अनि यसलाई हामीले यसरी छुट्टा छुट्टै जोड्ने माइनस यसको साझालाई घटाउनु पर्छ, यस्तो यो घटाउनु पर्छ। यो चाहिँ यसरी यो चाहिँ इन्टरसेक्सन भएर यस्तो हुन्छ यो यस्तोमा। तर यहाँनिर पी अनि ए इन्टरसेक्सन यस्तो भयो, यसको अर्थ एन हो है। एन भयो भने चाहिँ के गर्नुपर्छ हामीले सिधै यो भनेको चाहिँ पिए अनि यो मल्टिप्लाई पिबी है।
अब यो चाहिँ यसको चाहिँ एन भन्ने अर्थ लाग्छ है। यो क्वेसनले एन भनेकै हुन्छ, त्यस कारण क्वेसन पढ्नुपर्छ। क्वेसनमा अर छ भने यो सूत्र हो, एन छ भने चाहिँ यो सूत्र लगाउनु पर्ने हुन्छ हामीले है। अब बाँकी सूत्र भनेको जस्तो एनको सूत्र यसलाई हामीले याद गर्नुपर्छ। जस्तो यस्तो पनि हुन्छ, P intersection A intersection B भनेको PA multiply P by A है, पी बाई ए। जस्तो यहाँ पिए भएपछि यो एलाई काट्नलाई हरमा ए राख्नुपर्छ, अनि पिबी राख्यो भने चाहिँ यो बीलाई चाहिँ कहाँ राख्नुपर्छ हामीले हरमा राख्नुपर्छ है। अब यो बाइस थ्योरमहरूलाई अब याद नगर्दा हुन्छ होइन, यसलाई याद नगर्दा पनि भयो हामीले। अब म एउटा दुईटाहरू म इम्पोर्टेन्टवालाहरू म गरिदिन्छु। जस्तो 76 सालमा आएको चाहिँ अलिकति अप्ठ्यारो टाइपको जस्तो छ। State the addition theorem of probability in case of two events A and B भनेर यो 76 सालमा सोधेको छ है। अब तर एउटा कुरा चाहिँ कस्तो भने यस्तो खालको भाषा चाहिँ एकपल्ट सोधेपछि फेरि फेरि यहाँ सोधेको चाहिँ छैन होइन। अब यसको चाहिँ के लेख्नु पर्यो भन्दाखेरि स्टेट भनेको यसको भनेर लेख्नु पर्यो है। Solution, if A and B are two events with their respective probabilities PA and PB, then the probability of occurrence of at least one of these two events denoted by A union B is given by PA union B equal to PA plus PB minus PA intersection B. जस एडिसन थ्योरम भनेको यो माथि भाषा लेख्नु आएन भने चाहिँ यति लेखेर छाड्दा पनि भयो है। अब किनभने यो अब लेख्नु सक्यो त भाषा लेख्ने नै हो, होइन भने चाहिँ एडिसन थ्योरम चाहिँ यही हो। यो चाहिँ यसलाई चाहिँ एडिसन थ्योरम भन्छ यसलाई है। यो चाहिँ यसलाई चाहिँ नेपालीमा जोड तथ्य अथवा यसलाई एडिसन थ्योरम भन्छ है। अब यसमा पनि कस्तो छ भन्दाखेरि अघि मैले भने जस्तै म्युचुअली एक्सक्लुसिभ छ भने चाहिँ यो साझा आउँदैन है। म्युचुअली एक्सक्लुसिभ छ भने चाहिँ यो साझा नआएपछि चाहिँ यति मात्रै लेख्नुपर्छ। त्यही कारण यो माथिको भाषा लेख्नु आएन भने पनि यति चाहिँ लेख्दाखेरि भयो है। अब नौलो मामा भन्दा कानो मामा राम्रो भन्छ नि त होइन। अब त्यसपछि अब के भन्छ भन्दाखेरि अब पोसिबल के हुनसक्छ त होइन भन्दाखेरि अब मल्टिप्लिकेसन थ्योरमको सोध्नु सक्ला। अब मल्टिप्लिकेसन थ्योरमको अर्थ के हुन्छ, if A and B are independent events and PA and PB be the possibilities of the occurrence of the होइन occurrence of the events A and B respectively, then the probability of their simultaneous occurrence denoted by, अब यो मल्टिप्लिकेसनको चाहिँ यस्तो हुन्छ क्या, यो n हुन्छ नि त, PA intersection B or यसलाई भन्दाखेरि PANB, मल्टिप्लिकेसनमा चाहिँ n भन्ने अर्थ लाग्छ क्या, n भन्छ क्या, PANB यो चाहिँ मल्टिप्लिकेसन भन्छ। अर भन्यो भने चाहिँ के हुन्छ, एडिसन हुन्छ। अर चाहिँ एडिसन हो है, एन भनेको चाहिँ मल्टिप्लिकेसन। त्यहाँलाई PANB equal to PA intersection B, यसको मान चाहिँ के हुन्छ PA अनि मल्टिप्लाई PB। अब यसलाई चाहिँ यो चाहिँ हाम्रो के भयो त मल्टिप्लिकेसन भयो। अब बाइस थ्योरम पनि हुन्छ है। अब यो चाहिँ एकदम अप्ठ्यारो लामो बन्छ, यसलाई यहाँ छोडिदिउँ। यस्तो अब यो मेजर म्याथहरूमा चाहिँ कति इम्पोर्टेन्ट हुन्छ, हाम्रो त त्यस्तो खासै इम्पोर्टेन्ट पनि यसलाई चाहिँ मान्दैन होइन। जस्तो यो अरू अरूबाट धेरै आइरहेछ होइन। अब म अरू अरू अलिकति इम्पोर्टेन्टहरूलाई म गराउन लागिरहेको छु। जस्तै यहाँ हेर्नु है त, 75 सालमा त्यस्तो गाह्रो चाहिँ होइन नि फेरि यो। When two dice are roll, roll भनेको चाहिँ त्यसलाई के गर्नु, पल्टाउनु है। When two dice are roll, what is the probability of getting sum of two faces is 10। दुईटा, यो धेरैचोटि आएको छ है। दुईटा डाइसहरूलाई एकसाथ पल्टाइयो भने नि, दुईटा डाइसहरूलाई एकसाथ पल्टाइयो भने त्यसको सतहको मान चाहिँ 10 हुने सम्भावना चाहिँ कति हुन्छ भनेर यसले सोधेको छ है। जस्तो अब हामीले यहाँ डाइस भन्ने बित्तिकै के सोध्नुपर्छ भन्दाखेरि डाइसको जम्मा सतह कति हुन्छ, 6वटा हुन्छ है। जस्तो यहाँनिर जस्तो म यो छैन, यो एउटा यस्तो प्रकारको डाइस हुन्छ यो होइन, डाइस भयो। अब यसको सतह त 1 2 3 4 5 6 हुन्छ। यो डाइस जम्मा हामीसँग कस्तो छ, दुईटा डाइसहरू छन् है। यस्तो दुईटा डाइसहरू छन् र अब यस्तो प्रकारको डाइसहरू हामीसँग दुईटा छ। अब डाइसको सतहमा कति लेखेको हुन्छ त भन्दाखेरि 1 2 3 4 5 6 है। जस्तो झन्डी, मकुट, चिडी यस्तो होइन। हामीले डाइस भन्ने बित्तिकै हाम्रो यो म्याथमा चाहिँ के सम्झिनुपर्छ, नम्बर सम्झिनुपर्छ है। अब यस्तो प्रकारको छ। अब एउटामा पनि कति छ, 1 2 3 होइन 4, अनि अर्कोमा 5, अर्कोमा 6।
अर्को डाइसमा पनि त्यो त त्यति नै हुन्छ नि त, 1 2 3 अब 4 अनि 5 6। अब यो दुईटा डाइसहरूले पल्टाउँदै गयौँ भने जम्मा यसको सम्भावना चाहिँ कति हुन्छ भने नि, जम्मा पल्ट्यायो भने चाहिँ अब यसको 6 हुने, एकरी कति 10 भनेपछि अब 10 चाहिँ कुन कुन हुन्छ त भन्दाखेरि यो 3ले यो पहिलोमा 3 हेऱ्यो भने दोस्रोमा त्यस्तो अङ्क कुनै पनि छैन जसलाई जोड्दा 10। पहिलोमा 4 छ भने नि दोस्रोमा 6 पाउन सक्छ, 6 4 10। पहिलोमा 5 पल्ट्यो भने दोस्रोमा 5 पल्ट्यो, 5 5 10। अनि पहिलोमा 6 पल्ट्यो भने दोस्रोमा 4 पल्टिन सक्छ, 10 हुन सक्छ क्या। तीनवटा अवस्था रहेछ क्या। पहिलोमा 4 पल्टेर दोस्रोमा 6 पल्टिन सक्छ, अनि पहिलोमा पनि 5 दोस्रोमा पनि 5 हुनसक्छ, यो पनि 10 हुन्छ। पहिलोमा 6 दोस्रोमा 4, यो पनि 10 हुन्छ। अब यो 10 भयो नि, त्यस्तै अब पछि हामीले 7 हुनसक्छ। जस्तै यहाँनिर getting sum of two faces is 7 भन्ला, कहिले कहिले 6 भन्देला होइन, यो कहिले कहिले 8 भन्ला, यो यसरी चाहिँ गर्नु सक्छ क्या। यहाँ अलि यहाँ 10 भन्यो नि त होइन, त्यस्तो प्रकारले यो चाहिँ यसरी मिलाउँदाखेरि अब हेरौँ है त यहाँ फेरि। अब in one dice sample space, sample space भनेको त्यो डाइसको जम्मा सतह कति हुन्छ, 1 2 3 4 5 6, यस्तो त हामीसँग दुईटा हुन्छ है। अब in two dice number of sample space, दुईटा डाइस हो भने त अब हामी यहाँ एन लेख्छौँ है। एन भनेको चाहिँ टोटल हो है, टोटल चाहिँ N, total number of possible cases. यसको भाषा चाहिँ यस्तो हुन्छ नि फेरि है, total number of possible cases भनेको यो पहिलो डाइस हो, यो दोस्रो डाइस हो, जम्मा यसलाई हामीले पल्टाउँदै गयौँ भने जम्मा 36वटा अवस्था आउँछ क्या। पहिलोमा 1 आउला, दोस्रोमा 1 1, पहिलोमा 1 दोस्रोमा 2 2, पहिलोमा 1 फेरि दोस्रोमा 3, तीनवटा अवस्था। पहिलोमा 1 दोस्रोमा 4 आउला, पहिलोमा 1 दोस्रोमा 5, पहिलोमा 1 दोस्रोमा 6 हैन, यो 6वटा भयो। फेरि पहिलोमा 2 दोस्रोमा 1 आउला, पहिलोमा 2 दोस्रोमा 2, यस्तो प्रकारले हुँदै जान्छ। जम्मा यो 6 6 का 36वटा यसको जम्मा नमुना सेम्पल स्पेस चाहिँ 36 हुन्छ क्या। अनि एम भनेको चाहिँ के भन्दाखेरि number of favourable cases. Favourable भनेको चाहिँ कस्तो भन्दाखेरि हामीलाई उपयुक्त हुने 10 आउने, हामीलाई उपयुक्त हुने 10 हुने चाहिँ कतिवटा हुन्छ केस, नम्बर अफ फेभरेबल। खालि यति भाषा सिक्नुपर्छ हामीले है। एन भनेको total number of possible cases, M भनेको नम्बर अफ फेभरेबल केसेस। अब 10 हुने अवस्था चाहिँ कुन कुन रहेछ भन्दाखेरि यो पहिलो यो माथिको छँदैछ होइन, दोस्रो मैले यसलाई लेखेँ भने चाहिँ कस्तो हुन्छ, 10 हुने अवस्था पहिलोको 4 दोस्रोको 6, पहिलोको 5 दोस्रोको 5, पहिलोको 6 दोस्रोको 6 भनेपछि तिनवटा अवस्था हुन्छ। 4 प्लस 6, 5 प्लस 5, 4 प्लस, जम्मा तिनवटा अवस्थामा चाहिँ हाम्रो के हुन्छ, 10 हुन्छ है। तिनवटामा अवस्थामा 10 हुन्छ। अब हाम्रो त अब त सूत्र त गाह्रो त हुँदैन है। अब के लेख्नुपर्छ, पिई भनेको प्रोबाबिलिटी अफ इभेन्ट अनि एम का मुनि एन लेख्नुपर्छ। यसको फर्मुला त्यही हो, एम बाई एन हुन्छ है। अब यो एम भनेको चाहिँ के हो, फेभरेबल केसेस भनेको हामीलाई कुन कुन मान चाहिएको, हामीलाई चाहिएको मानको सङ्ख्या। हामीलाई 10 हुने नम्बर चाहिएको छ, 10 हुने नम्बर जम्मा तिनवटा अवस्थामा आउँछ, 1 2 3, त्यही कारणले यो 3 एमको मान 3। अब जम्मा दुईटा डाइस पल्टाउँदाखेरि 36वटा सतहहरू हुने हुन्छ, त्यहाँले यो 36 राखियो। अब 3 एकाम 3 अनि 12 तिया 36 भनेपछि काट्दाखेरि कति भयो, यसको एन्सर 1 का मुनि 12। अब आउँदै आएर भने चाहिँ यसलाई भाग गरेर राख्दा पनि गल्ती चाहिँ हुँदैन होइन, एकलाई 12ले भाग गरेर राख्दा पनि त्यस्तो गल्ती चाहिँ हुँदैन। तर अब सके अब किन काट्न नआउने होइन, सकेसम्म यसलाई यसरी राख्दाखेरि probability of getting sum of two faces कति भयो हाम्रो 1/12। अब हामीलाई यहाँनिर अब यो क्वेसनबाट के बुझ्नुपर्छ भन्दाखेरि अब क्वेसन फेरि फेरि आउँदाखेरि यही आउन सक्छ, when two dice are roll what is the probability of getting sum of two faces sum is 7 आएको छ। एक पटकको एक्जाममा 7 आएको छ, एक पटकको होइन, एक पटकको एक्जाममा 8 भएर आएको छ, एकचोटिको एक्जाममा 7 भएर आएको छ। अब त्यो हेर्ने हो क्या, 7 हो भने चाहिँ कुन कुन हुन्छ त, पहिलोमा 2 दोस्रोमा 5 1, पहिलोमा 3 दोस्रोमा 4 2, पहिलोमा 4 दोस्रोमा 3 अनि पहिलोमा 5 दोस्रोमा 2 भनेपछि हाम्रो चारवटा अवस्था हुन्छ होइन, चारवटामा 7 आउँछ नि त होइन। पहिलोमा 2 दोस्रोमा 5 पल्ट्दाखेरि 1, पहिलोमा 3 पल्टेर दोस्रोमा 4 हुनसक्छ, यो फेरि अर्को सम्भावना। पहिलोमा 4 दोस्रोमा 3, यो अर्को सम्भावना। पहिलोमा 5 पल्टेर फेरि अर्कोमा चाहिँ 2 पल्टिन सक्छ। त्यस कारणले हाम्रो कति हुन्छ त फेभरेबल केसेस चाहिँ 4 भयो। अनि हाम्रो total number of possible cases चाहिँ 36 नै हुन्छ, फेरि यो 4 पनि 36 हुन्छ हैन। अब यस्तै तरिकाले हाम्रो यहाँ फेरि यहाँ के भन्दाखेरि जस्तै अब हामीलाई टोटल नम्बर अफ हामीले मानौँ 8 भन्यो हैन, 8 हुने भनेपछि अब फेरि हुन्छ पहिलोमा 1 दोस्रोमा 7 छैन, पहिलोमा 2 दोस्रोमा 6 हुनसक्छ, पहिलोमा 3 दोस्रोमा 5 हुनसक्छ, अनि यो 4 भएर दोस्रोमा पनि 4 हुनसक्छ, यो 5 भएर यहाँ 3 हुनसक्छ, अनि यो 6 भएर यहाँ 2 हुनसक्छ। भनेपछि त यो कतिवटा अवस्था भयो, 1 2 3 4 5। यसको फेभरेबल केसेस कति रहेछ त 5, नम्बर अफ पोसिबल केसेस चाहिँ 36। यस्तो तरिकाले क्या, यस्तो तरिकाले हुन्छ है। अब यो हामीले एउटा चाहिँ मजाले याद गरेपछि हाम्रो बाँकी सबै नै यसै तरिकाले चाहिँ हुन्छ र यस्तै अब म बाँकीहरू पनि अपलोड गर्दै जानेछु।